एभ्रिवन, आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ मिश्रित आर्थिक प्रणाली अथवा मिक्स्ड इकोनोमिक सिस्टम है। हामीले चाहिँ यो भिडियोमा चाहिँ विशेष गरी चाहिँ मिश्रित आर्थिक प्रणाली भनेको के हो र त्यसको चाहिँ विशेषताको बारेमा पनि छलफल चाहिँ गर्नेछौँ है। अनि हामीले चाहिँ भिडियोको अन्त्यमा चाहिँ के छलफल गर्नेछौँ भने चाहिँ इक्जाममा चाहिँ कसरी आउने गर्छ, कसरी प्रश्न सोध्ने गर्छ अनि कसरी लेख्दा चाहिँ धेरै मार्क्स पाइन्छ, त्यो कुरा पनि हामी चाहिँ भिडियोको अन्त्यमा चाहिँ छलफल गर्नेछौँ। सो भिडियोको चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनु होला। अनि अर्को के कुरा पनि हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ बजार आर्थिक प्रणाली भनेको के हो, समाजवादी आर्थिक प्रणाली भनेको के हो, त्यसको बारेमा पनि छलफल चाहिँ गरिसकेका छौँ। यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ एकपटक चाहिँ अवश्य चेक गर्नुहोला है त। सो अब चाहिँ म कति पनि ढिला नगरी चाहिँ मेन टपिकतर्फ नै जान चाहन्छु। मिश्रित आर्थिक प्रणाली। मिश्रित आर्थिक प्रणाली भनेको एउटा त्यस्तो आर्थिक प्रणाली हो जसमा निजी र सार्वजनिक क्षेत्र सक्रिय रूपमा सँगसँगै काम गर्दछन्। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ के हुने भयो भने चाहिँ निजी क्षेत्र पनि हुने भयो र सार्वजनिक क्षेत्र पनि हुने भयो, दुईवटाले चाहिँ सँगसँगै चाहिँ मिलेर काम गर्छन् भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ मिश्रित आर्थिक प्रणाली भन्ने चाहिँ बुझ्न सक्यौँ है। जस्तै अब तपाईँले कसरी पनि बुझ्न सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ बजार आर्थिक प्रणाली पनि हुने भयो अनि यहाँ चाहिँ समाजवादी आर्थिक प्रणाली पनि हुने भयो है। ती दुईवटै प्रणालीले चाहिँ मिलेर काम गर्छन् भने चाहिँ त्यस्तो अर्थतन्त्र अथवा त्यस्तो आर्थिक प्रणालीले चाहिँ हामीले के भन्छौँ, मिश्रित आर्थिक प्रणाली भन्छौँ है। सो क्लियर हुनुभयो नि। अब चाहिँ हामी यसको विशेषताको बारेमा पनि छलफल गरौँ। मिश्रित आर्थिक प्रणालीका विशेषताहरू, features of mixed economic system. मिश्रित आर्थिक प्रणालीका मुख्य विशेषताहरू तल प्रस्तुत गरिएको छ। नम्बर 1 मा रहेको छ निजी र सार्वजनिक क्षेत्रको सहअस्तित्व, coexistence of private and public sector. मिश्रित आर्थिक प्रणाली अन्तर्गत सार्वजनिक र निजी दुवै क्षेत्र सहअस्तित्वमा हुन्छन्। सार्वजनिक क्षेत्रले रक्षा, इन्धन, ऊर्जा, आधारभूत उद्योग, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र सञ्चारका क्षेत्रमा लगानी गरी सामाजिक कल्याण अभिवृद्धि गर्ने प्रयत्न गर्दछ। त्यसैगरी निजी क्षेत्रको स्वामित्वमा पनि साधन स्रोतहरू हुन्छन्। निजी क्षेत्रले उपभोक्ताको आवश्यकता अनुसार विभिन्न किसिमका वस्तुहरू उत्पादन गरी बिक्री गर्दछन् र नाफा प्राप्त गर्दछन्। यसरी मिश्रित अर्थतन्त्रमा सार्वजनिक र निजी क्षेत्रले सँगसँगै कार्य गर्दछन् है। अब सामान्य रूपमा चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ मिश्रित आर्थिक प्रणालीमा चाहिँ दुईवटै क्षेत्र हुने भयो, निजी क्षेत्र पनि हुने भयो र सार्वजनिक क्षेत्र पनि हुने भयो, दुईवटाले चाहिँ मिलेर चाहिँ काम गर्ने भए। जस्तो अब जुन चाहिँ सार्वजनिक क्षेत्र हुन्छ नि त्यसले चाहिँ के गर्छ भने चाहिँ रक्षा, इन्धन, ऊर्जा, आधारभूत उद्योग भयो, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र सञ्चार क्षेत्रमा चाहिँ लगानी गरेर चाहिँ सामाजिक कल्याणको काम चाहिँ त्यहाँ गर्छ, समानता चाहिँ त्यसले देखाउँछ। त्यसै गरी निजी क्षेत्रले चाहिँ के गर्छ भने चाहिँ त्यो साधन स्रोतलाई चाहिँ उपभोक्तालाई चाहिँ कसरी चाहिँ आवश्यकता अनुसार चाहिँ परिपूर्ति गर्न सकिन्छ, उत्पादन गर्नेदेखि बिक्री गर्ने चाहिँ अनि बिक्री गरेर चाहिँ नाफा कसरी प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ निजी क्षेत्रले चाहिँ त्यो कार्यमा चाहिँ काम गर्ने भयो है। यहाँ चाहिँ मिश्रित अर्थतन्त्रमा चाहिँ सार्वजनिक र निजी क्षेत्रले चाहिँ सँगसँगै चाहिँ कार्य चाहिँ गर्दछन् है। सुरुमा चाहिँ तपाईँले चाहिँ विशेषता लेख्दा चाहिँ नम्बर 1 मा चाहिँ यसरी चाहिँ व्याख्या चाहिँ गर्न सक्नुभयो है। अब नम्बर 2 मा हेर्दा चाहिँ आर्थिक योजना, इकोनोमिक प्लानिङ। विश्वका अधिकांश मिश्रित आर्थिक प्रणालीमा योजनालाई तीव्र आर्थिक विकास र वृद्धिको उपकरणको रूपमा लिएको छ। उदाहरणका लागि नेपाललाई लिन सकिन्छ। नेपाल सरकारले देशका साधन स्रोतलाई बाँडफाँड गर्न र प्रभावकारी रूपमा परिचालन गर्न योजनामा तर्जुमा र कार्यान्वयन गर्न कार्यका लागि राष्ट्रिय योजना आयोगको व्यवस्था गरेको छ है। अब हामीले मिश्रित अर्थतन्त्रलाई चाहिँ अथवा आर्थिक प्रणालीले चाहिँ के गर्छ भने चाहिँ एउटा योजनाको रूपमा चाहिँ काम गर्छ। जस्तै नेपालको उदाहरण, नेपालको चाहिँ उदाहरण हेर्ने हो भने चाहिँ नेपाल सरकारले चाहिँ साधन स्रोतले चाहिँ कसरी बाँडफाँड गर्ने, कसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ परिचालन गर्ने भनेर चाहिँ एउटा राष्ट्रिय योजना आयोग नै बनाएको छ कि त्यो एउटा त्यस्तो व्यवस्था गरेको छ कि। सो यो मिश्रित आर्थिक प्रणालीमा चाहिँ योजनाको काम पनि गर्ने भयो, यसले इकोनोमिक प्लानिङ पनि एउटा चाहिँ हामीले चाहिँ विशेषताको रूपमा चाहिँ लिन सक्यौँ है। अब नम्बर 3 मा हेर्दा चाहिँ नाफाको उद्देश्य र सामाजिक कल्याण, profit motive and social welfare है। मिश्रित अर्थतन्त्रमा पुँजीवादी अर्थतन्त्रमा जस्तै नाफाको उद्देश्य र समाजवादी अर्थतन्त्रमा जस्तै सामाजिक कल्याणको उद्देश्यले आर्थिक क्रियाकलापहरू सञ्चालन हुन्छन् है। अब चाहिँ यहाँ चाहिँ के हुने भयो भने चाहिँ पुँजीवादी अर्थतन्त्र अथवा हामीले चाहिँ बजार अर्थतन्त्रमा जस्तै नाफाको उद्देश्य पनि हुने भयो, अनि समाजवादी अर्थतन्त्र जस्तै यहाँ चाहिँ सामाजिक कल्याणको काम पनि गर्ने चाहिँ भयो है। सो हामीले चाहिँ नाफाको उद्देश्य र सामाजिक कल्याण पनि हामीले चाहिँ मिश्रित आर्थिक प्रणालीको चाहिँ एउटा विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 4 मा हेर्दा चाहिँ आर्थिक असमानतामाथि नियन्त्रण, चेक अन इकोनोमिक इनइक्वालिटी। यस्तो आर्थिक प्रणालीमा सरकारले धनी र गरिब बीचको अन्तरलाई कम गर्नका लागि विभिन्न किसिमका उपायहरू अवलम्बन गरेको हुन्छ। यसबाट तल्लो वर्गका मानिसको जीवनस्तरमा सुधार आउँछ र आर्थिक असमानता कम गर्न मद्दत पुग्दछ है। यहाँ चाहिँ के हुन्छ भने चाहिँ दुईवटा निजी क्षेत्र पनि हुने भए अनि त्यसै गरी हाम्रो सार्वजनिक क्षेत्र पनि हुने भयो, जसका कारण जस्तै निजी क्षेत्रले चाहिँ अलिकति धनी गरिबले चाहिँ भेदभाव गर्न लाग्यो भने चाहिँ त्यति बेला चाहिँ जुन सार्वजनिक क्षेत्र हुन्छ नि सरकारवाला, त्यसले चाहिँ नियन्त्रण गर्छ कि इकोनोमिक इनइक्वालिटी चाहिँ हुन दिन्न कि, जसले गर्दा चाहिँ जुन तल्लो वर्गको मानिस हुन्छ नि तिनको जीवनस्तरमा चाहिँ सुधार आउँछ अनि आर्थिक असमानता चाहिँ कम हुँदै जान्छ, जसले गर्दा चाहिँ धनी र गरिबले चाहिँ तलमाथि चाहिँ गर्ने भने धनी र गरिबले चाहिँ समान रूपमा चाहिँ हेरिने भयो क्या। हो, यो चाहिँ हामीले चाहिँ आर्थिक समानतामाथि नियन्त्रण पनि हामीले चाहिँ मिश्रित आर्थिक प्रणालीको चाहिँ एउटा मुख्य विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर लास्टमा हेर्दा चाहिँ एकाधिकारको शक्तिको नियन्त्रण, control of monopoly power. मिश्रित आर्थिक प्रणालीमा सरकारले निजी उद्यमीहरूमा देखिने एकाधिकारको अभ्यासलाई नियन्त्रण गर्न विभिन्न कानुन उपायहरू अवलम्बन गरेको हुन्छ। निजी क्षेत्रको एकाधिकार अन्त्य गर्न सरकारले पनि वस्तु तथा सेवाहरूको उत्पादन गरी सर्वसुलभ मूल्यमा जनताहरूले बिक्री गर्दछ है। यहाँ चाहिँ के हुने भयो भने चाहिँ इकोनोमिक चाहिँ ब्यालेन्स रूपमा चाहिँ चल्ने भयो कि, जस्तै निजी क्षेत्रले चाहिँ उत्पादन गरे चाहिँ अलि धेरै महँगो महँगोमा बेच्यो भने चाहिँ त्यति बेला चाहिँ सरकारी क्षेत्र पनि हुने भयो नि त, सरकारी क्षेत्रले चाहिँ निजी क्षेत्रले चाहिँ नियन्त्रण गर्ने भयो क्या, आफूले पनि वस्तु चाहिँ उत्पादन गर्ने भयो, त्यो वस्तु चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ त्यो वस्तु चाहिँ अलिक सस्तो मूल्यमा चाहिँ बेच्ने भयो क्या। यदि निजी क्षेत्रले चाहिँ बढी पावर चाहिँ आफूतिर लिन लागेको छ भने चाहिँ सरकारी क्षेत्रले चाहिँ त्यहाँ अलिकति हक जमाउने भयो र ब्यालेन्स रूपमा चल्ने भयो। अनि यदि सरकारी क्षेत्रले चाहिँ आफ्नो मनमर्जी गर्न लागेको छ भने चाहिँ त्यहाँ चाहिँ निजी क्षेत्रले पनि कन्ट्रोल चाहिँ गरेको हुन्छ है। यहाँ चाहिँ एकाधिकारको पावर जस्तै सुप्रिम पावर हुन्छ नि त्यो मात्रै चाहिँ देखिन चाहिँ सकेन के। सो एकाधिकारको शक्तिको नियन्त्रण पनि हामीले चाहिँ मिश्रित आर्थिक प्रणालीको चाहिँ एउटा मुख्य विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। सो अब हामीले चाहिँ यो छलफल गरिसक्यौँ। अब इक्जाममा आएपछि चाहिँ कसरी लेख्ने, कस्तो खालको प्रश्न सोध्छ त्यो चाहिँ हामीले चाहिँ बुझौँ है त। जस्तै हामीले चाहिँ इक्जाममा चाहिँ मिश्रित आर्थिक प्रणाली भनेको के हो भनेर चाहिँ हामीले चाहिँ एक मार्क्समा चाहिँ एक अङ्कमा चाहिँ सोध्न सक्छ। त्यति बेला चाहिँ तपाईँले चाहिँ यो परिभाषा चाहिँ लेख्नु पर्यो। त्यसै गरी चाहिँ हामीले चाहिँ अर्को एक अङ्कमा चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ मिश्रित आर्थिक प्रणालीका चाहिँ दुईवटा विशेषता लेख्नुहोस् भनेपछि चाहिँ तपाईँ नम्बर 1 र नम्बर 2 को चाहिँ विशेषता मात्र लेख्नु पर्यो एक अङ्कमा आएपछि है। अनि हामीले चाहिँ 5 अङ्कमा चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ मिश्रित आर्थिक प्रणाली भनेको के हो र त्यसको पाँचवटा विशेषताहरूले चाहिँ व्याख्या गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ 5 अङ्कमा आयो भने चाहिँ तपाईँले चाहिँ हामीले यत्रो बेर जे चाहिँ छलफल गर्यो नि त्यो चाहिँ सुरुदेखि लास्टसम्म चाहिँ लेख्नु पर्यो। यसरी तपाईँले लेख्नुभयो भने चाहिँ सजिलै 5मा 5 अथवा 5मा 4.5 चाहिँ सजिलै पर्याप्त गर्न सक्नुहुन्छ। सो आजको भिडियो मन पर्यो भने चाहिँ च्यानलले चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला है। आगामी आउने दिनहरूमा चाहिँ तपाईँ सामु चाहिँ मैले अरू भिडियो पनि छिट्टै नै लिएर आउने छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।